नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई हेल्दी लिभिङ च्यानलमा। र आजको भिडियोमा म डिस्कस गर्न गइरहेको छु इन्फ्लामेटरी डिसिज। इन्फ्लामेटरी डिसिजको बारेमा विस्तृत रूपमा जानकारी लिएर आएको छु र इन्फ्लामेटरी डिसिज के हो, कस्ता हुन् र यसको साइन एन्ड सिम्टम्स के के छ, यसको कारणहरू के के छ र कुन कुन खानाले इन्फ्लामेसनलाई बढाउँछ र कुन कुन खानाले इन्फ्लामेसनलाई रिड्युस गर्छ, यो पनि म आजको भिडियोमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। मेरो नाम हो Prandeep Lone, Ayurveda diet and nutrition consultant. So inflammatory disease भनेको चाहिँ इन्फ्लामेसन, इन्फ्ल्याम, इन भनेको चाहिँ शरीरभित्र या शरीरमा कहीँ पनि, र फ्लेम भनेको चाहिँ आगो यानि ज्वलन यानि जलन हुनु। सो इनफ्लेम, फ्लेम भनेको त आगो भने बुझिहाल्छ, आगोको रापलाई भन्छ, हिटलाई भन्छ इनफ्लेम। सो इनफ्लेम भने इन्फ्लामेटरी डिसिज कहीँ पनि होस्, हाम्रो शरीरको कुनै पनि पार्ट्समा होस्, कुनै पनि अर्गन्समा होस्, त्यसमा के के हुन्छ, त्यसको लक्षणहरू के के हो भन्दाखेरि यसको सिम्टम्स हुन्छ पेन। सबैभन्दा पहिला त मानिसलाई यसको दर्द हुन्छ, दुखाइ हुन्छ, पेन हुन्छ, बर्निङ सेन्सेसन भनेको जलन हुन्छ, पोल्छ। इन्फ्लामेटरी डिसिजमा यो दुईवटा मेनली के हुन्छ, सिम्टम्स हुन्छ। के कारणले गर्दा चाहिँ पेन एन्ड बर्निङ सेन्सेसन हुन्छ भन्दा इन्फ्लेमले गर्दाखेरि शरीरमा के हुनसक्छ, कुनै पनि छालामा, शरीरको कुनै पनि भागमा रेडनेस हुनसक्छ, रातो हुनसक्छ, स्क्रैच पिल्छिन सक्छ, पिल्छेको कारणले पनि यो बर्निङ सेन्सेसन हुन्छ, पेन हुन्छ। इरोसन खोस्रिएको पनि हुनसक्छ, त्यसमा पनि पेन हुन्छ, बर्निङ सेन्सेसन हुन्छ, प्याचेसमा हुन्छ, स्वेलिङ सुन्निन सक्छ। सपोज उदाहरणको लागि हेर्ने हो भने सपोज म लड्यो या हामी कहीँ लड्यो, कुनै साइकलबाट लड्यो या कुनै गाडीबाट लड्यो या केही कारणले बेस लड्यो या धसारियो भने के हुन्छ भने यहाँनिर प्याचेस हुनसक्छ, इरोसन हुनसक्छ, रेडनेस रातो हुनसक्छ, छाला पिल्छेपछि रातो हुन्छ र धेरै चोट लागेको छ भने त्यहाँनिर के हुन्छ, स्वेलिङ पनि हुन्छ हैन। र त्यो एरियामा के हुन्छ भन्दाखेरि पेन हुन्छ, दुखाइ हुन्छ, बर्निङ सेन्सेसन हुन्छ, पोल्छ पनि, दुख्छ पनि हैन। सेम चिज हाम्रो शरीरको भित्रको अर्गनहरूमा पनि हुन्छ। यदि शरीरको भित्रको अर्गन्सहरूमा कुनै पनि सेल्समा इन्फ्लामेसन भयो भनेदेखि त्यहाँनिर पेन हुन्छ, बर्निङ सेन्सेसन। यसको मतलब तपाईँलाई यदि भित्र यो सिम्टम्स छ, पेन एन्ड बर्निङ सेन्सेसन भन्ने सोच्नुहोस्, तपाईँलाई इन्फ्लामेटरी डिसिज भएको छ, त्यो कुनै पनि अर्गन्समा हुनसक्छ। र कुन कुन अर्गनमा हुँदाखेरि यसलाई कसरी चिन्न सक्छ कि यो इन्फ्लामेसन हो भनेर साइन एन्ड सिम्टमले त हामी थाहा पाइहाल्छौँ है। तर यसको कारण के के हुन्छ भन्दाखेरि ब्याक्टेरियल एन्ड फङ्गल इन्फेक्सन हुन्छ, कुनै किराले टोक्दाखेरि हुन्छ, कुनै ब्याक्टेरियाको इन्फेक्सनले गर्दाखेरि हुन्छ, जस्तै पेटभित्र एच पाइलोरी ब्याक्टेरिया हुन्छ, त्यो ब्याक्टेरियाको इन्फ्लामेसनले गर्दाखेरि बर्निङ हुन्छ, पेन हुन्छ। त्यसरी नै टक्सिसिटीको कारणले भनेको खानेकुरामा यो धेरै मात्रामा टक्सिन जम्मा भयो हाम्रो शरीरभित्र, खानेकुराको माध्यमबाट होस् या पोल्युसनको माध्यमबाट होस् या पानीको माध्यमबाट होस्, कहीँ पनि सोर्सेसबाट यदि हाम्रो शरीरमा टक्सिन्स एक्युमुलेट भयो, जम्मा हुँदै गयो भनेदेखि त्यो टक्सिन्सको कारणले पनि सेल्समा के हुन्छ, इन्फ्लामेसन हुन्छ। सो त्यो फुडपट्टि आयो चाहिँ। त एसिडिटी, शरीरमा बेसी मात्रामा एसिडिटी बढ्यो, शरीरको हर भागमा एसिड घुम्यो, एसिडिटी बढ्यो भने पनि यसले पनि इन्फ्लामेसन गर्छ। इन्जुरी, यदि मेरो चोट लाग्यो, लड्यो ओर्यो भने त्यसै ब्रेनमा टाउकोमा चोट लाग्दाखेरि भित्रपट्टि पनि इन्फ्लामेसन हुनसक्छ, लड्यो खुट्टामा भित्रपट्टि पनि इन्फ्लामेसन हुनसक्छ, हड्डीमा इन्फ्लामेसन हुनसक्छ। र अर्को एउटा कन्डिसन छ अटो इम्युन इफेक्ट, यानि शरीरमा हाम्रो इम्युन सिस्टमले आफ्नै अर्गनलाई जब ड्यामेज गर्छ, आफ्नै अर्गन आफूलाई आफ्नै सेललाई मार्छ, त्यति बेला पनि यो अटो इम्युन कन्डिसनमा पनि इन्फ्लामेसन हुन्छ, शरीरमा इन्फ्लामेटरी डिसिज हुन्छ। र यसलाई यसको पहिचान हुन्छ मेडिकल साइन्समा, कुनै पनि रोगमा, कुनै पनि सेल्समा, कुनै पनि अर्गनमा यदि आइटिआइएस, यो याद राख्नुहोस्, आइटिज भनेर यदि लेखिएको छ त्यो वर्डमा, त्यो रोगको बारेमा, त्यो अर्गनमा भनेदेखि सम्झिनुहोस् इन्फ्लामेटरी डिसिज हो भनेर यसको पहिचान हो। आइटिआइएस, आइटिज भन्छ। जस्तै मान्लियो स्टमक, हाम्रो पेट, त पेटलाई के भन्छ साइन्समा, मेडिकल साइन्समा ग्यास्ट्रिक, ग्यास्ट्रिक भनेको पेट। सो ग्यास्ट्रिकमा यदि इन्फ्लामेसन भयो भनेदेखि के हुन्छ, ग्यास्ट्राइटिस, ग्यास्ट्राइटिस, आइटिस, आइटिस यहाँनिर जोडिन्छ। त यो जोडिँदाखेरि के भयो, ग्यास्ट्राइटिस। त्यसरी नै लिभरमा यदि इन्फ्लामेसन छ भनेदेखि लिभरको सेललाई भन्छ हेपाटिक, हेपाटिक सेल भनेको चाहिँ लिभरको सेललाई भन्छ। सो लिभरमा यदि इन्फ्लामेसन छ भने यो हुन्छ हेपाटाइटिस, हेपाटिक प्लस आइटिस, त हेपाटाइटिस। त्यसरी नै कोलोनमा भने हाम्रो आन्द्रामा, ठुलो आन्द्रामा यदि इन्फ्लामेसन डिसिज भयो, कुनै कारणवश इन्फ्लामेसन छ, बर्निङ सेन्सेसन छ या पेन छ, that means inflammatory disease छ, त कोलोनमा भयो भने के हुन्छ, कोलाइटिस, सुनेको होला नाम। त्यसरी नै ब्रोङ्किया भनेको हाम्रो चेस्टको भित्रको जो पाइप हुन्छ ब्रोङ्किया, त्यो ब्रोङ्कियामा त्यो लङ्सभित्रको त्यहाँ भयो भने के हुन्छ, आइटिएस, ब्रोङ्काइटिस। त्यसरी नै टन्सिलमा यदि इन्फ्लामेसन भयो भनेदेखि के हुन्छ, टन्सिलाइटिस। साइनसमा यो एरियामा पिनास जस्तो हुन्छ नि, त साइनसमा साइनटाइटिस। एपेन्डिक्समा भयो भने एपेन्डाइटिस। त्यसरी नै जोइन्ट्समा भयो आर्थराइटिस।
त्यसरी नै थाइरोइडमा थाइरोइडाइटिस। यसरी त हरेक अर्गनमा, हरेक सेल्समा जहाँ इन्फ्लामेसन हुन्छ, त आइटिआई जोडिएको छ यदि तपाईँको रिपोर्टमा भनेको सम्झिनुहोस्, त्यो इन्फ्लामेटरी डिसिज भएर पर्छ। त त्यो अन्तर्गत चाहिँ यदि त्यो डिसिज भएको छ भनेदेखि चाहिँ हामीले कतिवटा खानेकुराहरू परहेज गर्नुपर्छ जसले इन्फ्लामेसन बढाउँछ, कतिवटा खानेकुराहरू एड गर्नुपर्छ जसले इन्फ्लामेसनलाई डिक्रिज गर्छ, रिड्युस गर्छ, आराम दिन्छ। सो आइटिआइज यो भएको डिसिज चाहिँ इन्फ्लामेटरी डिसिज हो भनेर यसको पहिचान हो। यति त बुझ्नुभयो होला। र अब आउँ हामी खानामा, भोजनमा कुन कुन भोजनले इन्फ्लामेसनलाई बढाउँछ, कुन कुन भोजनले इन्फ्लामेसनलाई कम गर्छ। यदि तपाईँलाई इन्फ्लामेटरी डिसिज भएको छ भनेदेखि चाहिँ तपाईँहरूले खानामा कसरी ब्यालेन्सिङ गर्नुपर्छ यसको बारेमा चर्चा गरौँ। सो यहाँ बुझौँ हामी inflammatory foods and anti inflammatory foods जसले चाहिँ इन्फ्लामेसनलाई रिड्युस गर्छ। सो इन्फ्लामेसन बढाउने जो खाना हाम्रो शरीरमा इन्फ्लामेसन रोगलाई बढाउँदै जान्छ ती खानाहरूमध्येमा सबैभन्दा इम्पोर्टेन्ट छ पहिला सुगरी फुड। सुगरी फुड भनेको धेरै मात्रामा यदि चिनी लगाएको खाना छ भने मिठाईहरू जस्तै भयो होइन, स्विट्सहरू, वाइट सुगर कन्टेन्ट जति पनि खानेकुराहरू छ तिनीहरूबाट चाहिँ इन्फ्लामेसनलाई तिनीहरूले बढाउँछ। त्यसरी नै सल्टी फुड, धेरै नुन भएको खानेकुरा, जस्तै अब पिल्चेको ठाउँमा यदि तपाईँले नुन लाउनु भयो भने कस्तो हुन्छ, तपाईँलाई पोल्छै पोल्दैन। सो यसले इन्फ्लामेसनलाई के गर्यो त बढायो। सो सल्टी फुड पनि हामीले एभोइड गर्नुपर्छ। एक्सेस सल्ट भएको फुड जस्तै कुरकुरे, चिप्स या कुनै पनि धेरै जस्तो प्याकेटको खानेकुराहरूमा के हुन्छ त सल्ट बेसी हुन्छ होइन, सल्टी बनाएको हुन्छ, त्यस्तो चिजहरूलाई सल्टी खानेकुरालाई हामीले त्याग्नुपर्छ। त्यसरी नै सोडाले पनि इन्फ्लामेसनलाई बढाउँछ। सोडा या आर्टिफिसियल ड्रिङ्क्सहरू, कुनै पनि प्याकेटमा आएको ड्रिङ्क्सहरू हुन्छ, त्यसले पनि जस्तै अल्कोहल भयो या अरू पनि ड्रिङ्क्सहरू, तिनीहरूले चाहिँ इन्फ्लामेसनलाई के गर्छ बढाउँछ। त्यसरी नै रिफाइन्ड फुडले, प्याकेटमा आएको खानेकुराहरूले सबैले नै के हुन्छ, त्यसमा पनि नुन या चिनी बढी मात्रामा हुन्छ, आर्टिफिसियल हुन्छ, त्यसले पनि इन्फ्लामेसनलाई के गर्छ त बढाउँछ। त यो पनि हामीले के हुन्छ त खानु हुँदैन। त्यसरी नै टोबेको, स्मोक, अल्कोहल, यो त्यसले झन् धेरै मात्रामा इन्फ्लामेसनलाई अझै बढाउने काम गर्छ र यसलाई पनि हामीले के गर्नुपर्छ त एभोइड गर्नुपर्छ, यसले पनि इन्फ्लामेसनलाई बढाउँछ। रेड मिट, रातो मासु, त्यसले पनि इन्फ्लामेसनलाई बढाउँछ। सो रातो मासु पनि हामीले इन्फ्लामेटरी डिसिज भएको छ भने यसलाई खानु हुँदैन, या त कम खानु या त खानु हुँदैन, यसले पनि इन्फ्लामेसनलाई बढाउँछ। सो एक्सेस एग्स भने धेरै अन्डा खानु पनि इन्फ्लामेसनलाई बढाउनु हो। सो एक्सेस एग पनि खानु हुँदैन। रिफाइन अर पलिस ग्रेन्स, जो ग्रेन्स टिल्क पारेको हुन्छ, त्यो पलिस मारेको हुन्छ ग्रेन्सहरू, त्यो ग्रेन्सले पनि इन्फ्लामेसनलाई बढाउन सक्छ। सो त्यो यस्ता ग्रेन्सहरूलाई पनि हामीले थोरै भए पनि एभोइड गर्नु जरुरी छ। रिफाइन ओइल, त्यो रिफाइन तेल जो प्याकेटमा आउने रिफाइन तेलहरू छ त्यसले पनि इन्फ्लामेसनलाई बढाउँछ, किनकि त्यो त कन्भर्ट हुन्छ ट्रान्सफेटमा। सो फ्याटी फुड जो तेलमा बनाएको खानेकुराहरू हुन्छ, तेलमा पकाएको खानेकुरा, त्यसले तेल शरीर तेलमा तारेको खानेकुराहरू, त्यसले पनि के गर्छ इन्फ्लामेसनलाई बढाउँछ। सो यो फुडहरूलाई हामीले एभोइड गर्नुपर्छ, यसले इन्फ्लामेटरी डिसिजलाई अझै बढाउने काम गर्छ, निको त पार्दैन, झन् बढाउने काम गर्छ। सो एन्टी इन्फ्लामेटरी फुडहरू के के हुन् यसका बारेमा पनि चर्चा गरिहालौँ। एन्टी इन्फ्लामेटरीमा सबैभन्दा नम्बर वानमा आउँछ जो हामीले खानेकुरामा, त्यसमा हुनुपर्छ ओमेगा 3 फ्याटी एसिड। यदि ओमेगा 3 फ्याटी एसिड भएको कुनै पनि खानेकुराहरूले हामी खायो, जस्तै मैले चर्चा पनि गरिसकेको छु कि इन्फ्लामेसन डिसिज हामीलाई हुने गर्छन्, बडीमा पेन हुन्छ, जलन हुन्छ, यो सबैलाई नै हुने गर्छन् बेला बेलामा। त्यसैले ओमेगा 3 को कन्टेन्ट यदि शरीरमा कम भयो भने पनि यो डिसिज बढ्दै जान्छ। सो ओमेगा 3 नम्बर वानमा आउँछ। यसको सप्लिमेन्ट्स या फिर यसको डाइरेक्टली हामी सिड्स एन्ड नट्सबाट लिन सक्छौँ। फ्ल्याक्स सिड भयो, फिस ओइल भयो, चिया सिड भयो, अरू पनि सिड्सहरूबाट पनि हामीले ओमेगा 3 फ्याटी एसिड पाउन सक्छौँ, जसमा एएलए कम्पोनेन्ट हुन्छ र त्यसले इन्फ्लामेसनलाई कम गर्छ, रिड्युस गर्छ। त्यसरी नै फ्रुट्स लाइक बेरिज, बेरिजमा आउने फ्रुटहरू strawberry, red berries, black berries, blueberries, जति पनि बेरिजको आएको फ्रुट्सहरू हुन्छ त्यसमा एन्टी इन्फ्लामेटरी प्रपर्टी धेरै मात्रामा हुन्छ र त्यसले पनि इन्फ्लामेसनलाई कम गर्छ। यो फ्रुट्सहरू खानुपर्छ। अरू पनि फ्रुट्समा धेरै मात्रामा एन्टी इन्फ्लामेटरी प्रपर्टी हुन्छन्, प्रायः प्रायः सबै फ्रुट्समा हुन्छन्। भेजिटेबल्समा पनि ग्रिन लिफी भेजिटेबल्समा चाहिँ सबैभन्दा बढी मात्रामा एन्टी इन्फ्लामेटरी प्रपर्टी हुन्छ। अरू पनि भेजिटेबल्समा पाउँछ, जस्तै ककुम्बरमा पाउँछ भने काँक्रोमा, गाजरमा पनि धेरै मात्रामा यसमा एन्टी इन्फ्लामेटरी प्रपर्टी हुन्छ, त्यो पनि खान सकिन्छ। स्पाइसेस, मसलाहरू जो हामी प्रयोग गर्छौँ तरकारीमा लगाउन अघि, जस्तै टर्मरिक भनेको बेसार, जिन्जर, अदुवा होइन, लसुन, त्यसरी नै सिनामन भनेको दालचिनी, अरू पनि मसला, ब्ल्याक पेपर हुन्छ, त्यो मसलाहरूमा पनि एन्टी इन्फ्लामेटरी प्रपर्टी हुन्छ। यसले पनि इन्फ्लामेसनलाई रिड्युस गर्छ, तर एक्सेस मात्रामा खानु हुँदैन। एक्सेस भयो भने इन्फ्लामेसनलाई बढाउने चान्सेस हुन्छ। सो एक्सेस माने हल्का मात्रामा, केही मात्रामा यो पनि हामीले यस्तो चियाको रूपमा बनाएर खायो भनेदेखि यसले पनि इन्फ्लामेसनलाई रिड्युस गर्ने काम गर्छ। अनि नेक्स्टमा आउँछ हनी, जो मह हुन्छ, त्यसमा पनि एन्टी इन्फ्लामेटरी प्रपर्टी हुन्छ। ग्रिन टीमा पनि एन्टी इन्फ्लामेटरी प्रपर्टी हुन्छ, एन्टिअक्सिडेन्ट हुन्छ। सो यसले पनि के गर्छ त इन्फ्लामेसनलाई कम गर्ने गर्छ। सो यो खानेहरू कुराहरू हामीले एड अन गर्नुपर्छ आफ्नो डाइटमा, यो खानेकुराहरूलाई हामीले रिमुभ गर्नुपर्छ आफ्नो डाइटमा या त रिड्युस गर्नुपर्छ। त्यसो हुँदाखेरि के भयो भने बडीमा इन्फ्लामेसनलाई आफै रिड्युस हुँदै जान्छ र इन्फ्लामेटरी डिसिजबाट हामी बाँच्न सक्छौँ। र अन्त्यमा सबैभन्दा इम्पोर्टेन्ट छ त्यो हो पेन किलर। यदि एक्सेस मात्रामा हामीले पेन किलर मेडिसिन जो मेडिकलमा पाइन्छ, मेडिकल सपमा पाइन्छ, कुनै पनि टाउको दुख्नेको भयो, जिउ दुख्नेको भयो, यो एक्सेस मात्रामा यदि हामीले पेन किलर खाने गऱ्यौँ भनेदेखि यसले पनि स्टोमेकको जो लाइनर हुन्छ त्यसलाई ड्यामेज गर्छ र त्यसमा के हुन्छ, इन्फ्लामेसन गरिदिन्छ, यानि कि इन्फ्लामेटरी डिसिज ग्यास्ट्राइटिस, हैन। एक्सेस मात्रामा पेन किलरहरू खानु हुँदैन र पेन किलर पनि एउटा रुट कज हो इन्फ्लामेटरी डिसिजको लागि। सो पेन किलर पनि खानु हुँदैन धेरै मात्रामा। अब हामी यसको ट्रिटमेन्ट कसरी गर्नु सक्छ त? ट्रिटमेन्ट यही हो, एन्टी इन्फ्लामेटरीलाई बढाउनुहोस्, इन्फ्लामेसन गर्नेहरूलाई घटाउनुहोस्, यही नै यसको नेचुरल ट्रिटमेन्ट हुन्छ। अब ट्रिटमेन्टको लागि हामी के गर्छौँ त, औषधि पसलमा जान्छौँ या डक्टरसँग जान्छौँ, फेरि हामी त्यो के गर्छौँ, मेडिसिन खान्छौँ, अत्याधिक मात्रामा मेडिसिन खाएर फेरि इन्फ्लामेसनलाई बढाउने काम गर्छौँ। त्योभन्दा बेस्ट के हुन्छ भने हामीले फुडमै यदि चेन्जेस ल्यायो भने रिड्युस हुँदै जान्छ इन्फ्लामेसन, बडीले नै ठिक गर्दै जान्छ। किनकि बडीमै हुन्छ रिकभर गर्ने पावर, जसलाई प्राण शक्ति भन्छ है। हाम्रो शरीरमै प्राण शक्ति हुन्छ जसले रोगलाई सजिलैसँगले निको पार्न सक्छ। यो प्राण शक्तिलाई चाहिँ हामीले बढाउनुपर्छ। आयुर्वेदमा भनेको छ प्राण शक्ति है, हाम्रो जो इम्युनिटी पावर हुन्छ त्यसलाई नै हामीले बढाउनुपर्छ। सो एन्टी इन्फ्लामेटरीलाई बढाउनुहोस्, इन्फ्लामेसनलाई कम गर्नुहोस्, भइहाल्छ। र हामी सप्लिमेन्टमा जस्तै हामी यसमा के दिन्छौँ, यदि कसैलाई इन्फ्लामेटरी डिसिज छ भने हामी यसलाई भरपुर मात्रामा एन्टिअक्सिडेन्ट दिन्छौँ, भरपुर मात्रामा एन्टी इन्फ्लामेटरी प्रपर्टी भएको खानेकुराहरू दिन्छौँ, फुड सप्लिमेन्ट प्रोभाइड गर्छौँ, जसले गर्दाखेरि इन्फ्लामेसनलाई रिड्युस गर्दै जान्छ, सपोर्ट पाउँछ शरीरले पनि, एन्टी इन्फ्लामेटरीलाई हामी एभोइड गराइदिन्छौँ। त यही हामीले डाइरेक्सन दिन्छौँ। यो डाइरेक्सन अनुसार यदि तपाईँ चल्नुभयो तपाईँलाई केही दिनमा नै आराम हुनेछ, यो इन्फ्लामेटरी डिसिजबाट बाँच्नेछ। र भविष्यमा यदि इन्फ्लामेटरी डिसिजबाट बाँच्नु छ भने हामीले रेगुलर मात्रामा एन्टी इन्फ्लामेटरी प्रपर्टी भएको खानेकुराहरू एड अन गरेर नर्मली पनि हामीले डाइटमा एड अन डेली बेसिसमा गर्नु जरुरी छ। एन्टिअक्सिडेन्ट डेली बेसिसमा हामीले हाल्नु जरुरी छ। डेली बेसिसमा हामीले यो चिजहरू खाने गऱ्यो भनेदेखि हामीलाई इन्फ्लामेटरी डिसिजबाट हामी फ्युचरमा प्रिभेन्ट गर्नु सक्छौँ। सो आजको टपिकमा यति भन्दै म बिदा लिन चाहन्छु र यो भिडियोलाई सेयर गरेर अरूलाई पनि डिस्ट्रिब्युट गर्नुहोला, उनीहरूले पनि यो इन्फ्लामेटरी डिसिजको बारेमा जानकारी लिन सकोस्। धन्यवाद।